ॐ श्री गणेशाय नमः। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास, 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 विश्वास।
टाँके दादाको भिनाजु डिएसपी रहेछ भन्ने थाहा पाएपछि त मुला त यस्तो गरेर सलाम पो दिँदो रहेछ। त्यसपछि मैले पनि गरेर आशीर्वाद दिइदिएँ। के हो त केटा? साला टाँके दादालाई थुन्न खोज्ने।
त्यही त यार, काहीँले भण्डारीको छोरोले लागु पदार्थ खाएको मात्र भरमा लागु पदार्थ ओसार पसार गरेको अभियोग लगाएर 7 वर्ष जेल बस्यो। तर त्यो साले टाँकेले झन्डै लागु पदार्थ गर्थ्यो, साला एक महिनामै छुट्यो यार।
केही त भने नि यार, जसको शक्ति उसको भक्ति छ भनेर। साले त्यो टाँके छुटी छाड्यो है।
कहाँबाट नछुट्नु, त्यो साला त छुट्यो नि यार। त्यसकै भिनाजु डिएसपी रहेछ, के गरी छुट्यो छुट्यो। अब फेरि आतङ्क मचाउनु भयो यार त्यो तङ्गेले।
टोलै बिग्रिने भयो, सबैतिर सामान सप्लाई गरी हिँड्छ।
प्लिज दादा, मलाई अन्तिमपल्ट हेल्प गरिदिनुहोस् दादा, प्लिज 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 दादा, मलाई बचाउनुहोस्।
कतिपल्ट भनिस् तैँले यस्तो कुरा मसँग?
मलाई माफ गरिदिनुहोस् दादा, म अबदेखि गल्ती गर्दिनँ।
मेरो भाइले तपाईँसँग 1,25,000 चोरी गरेन त?
हो।
ठिक छ, मैले त्यसको बदला तपाईँलाई 1,25,000मा 75,000 बेसी थपेर तपाईँलाई मैले 2 लाख रुपियाँ दिन्छु। प्लिज लिएर जानुहोस् है, लैजानुहोस् तपाईँले पैसा। प्लिज दिदी, म तपाईँलाई एकचोटि रिक्वेस्ट गर्छु, जसरी हुन्छ तपाईँले हाम्रो खानदानको इज्जत गर्नुहोस्। मम्मी।
ल भयो भयो भयो।
मम्मी प्लिज मलाई माफ गरिदिनुहोस्, प्लिज मम्मी मलाई माफ गरिदिनुहोस्।
भयो भयो भयो, धेरै नाटक नगर।
मम्मी मैले भित्र मनदेखि नै भनेको, प्लिज प्लिज मलाई एकचोटि माफ गरिदिनुहोस्। अन्तिम अन्तिम पल्टलाई मैले हजुरहरूलाई धेरै दुःख दिएँ, त्यसको परिणाम आफैले भोगेँ मम्मी। अब म कुनै पनि दुःख झेल्न सक्दिनँ, हजुरहरूलाई पनि दुःख दिन चाहन्न मम्मी, किनकि मैले हजुरहरूलाई दिएको दुःखको सजाय भोगिसकेँ। मैले समयलाई चिनेँ अनि आमाको महत्त्व पनि बुझेँ। भाउजू मलाई माफ गरिदिनुहोस्, मैले आमालाई भन्दा भाउजूलाई धेरै दुःख दिएँ। प्लिज भाउजू मलाई माफ गरिदिनुहोस्।
ठिकै छ रोहित बाबु, हजुरले आफ्नो गल्तीको पश्चाताप गर्नुभयो, महसुस गर्नुभयो, यही नै ठुलो कुरा हो।
अब ऊ सायद मम्मी राम्रो भएर बस्छ। मैले उसको आँखामा पश्चातापको आँसु देखिरहेको छु।
मनैबाट सुध्रिन्छु भनेर आएको हो कि अर्को केही षड्यन्त्र बोकेर आएको छ? यसको त केही पनि भर छैन।
अन्तिम पटक मलाई मौका दिनुहोस्। अबदेखि मैले हजुरहरूलाई कहिले पनि दुःख दिने छैन। अब मेरो दिमागमा सकारात्मक सोचाइ बाहेक अरू केही बाँकी छैन।
अबदेखि मम्मीको आँखामा आँसु कहिले नझारिदिनु होला, अनि दादाको र मेरो मन पनि कहिले नदुखाउनु होला।
छोरा भनेको यस्तो हुनुपर्छ भनेर देखा बाबु तैँले हामीलाई, अनि मात्र मैले तँलाई माफ गरिदिन्छु।
हस् मम्मी।
कहिले के कहिले के भनेर केटी बिच्की साथीहरूको उसमा त लागेरै हुँदैन के। अब चाहिँ वास्तविक कुरो भनेरै पटाउनु पर्यो। अब चाहिँ जे कुरा हो त्यही कुरा भन्छु। या दुनियाँको कुरा सुनेर कहिले के कहिले के कहिले के बिच्किया हो के। अब चाहिँ वास्तविक कुरै भन्नु। ओ हेलो, ओ हेलो, सुन न,
तैँले त मेरो प्राण खाने भइस, कति पछि लागेको।
त्यस्तो कुरा होइन कि, मेरो कुरा त सुन्न।
के सुन्ने हँ? के सुन्ने? यस लागेको केटाले कुनै पनि केटीलाई मन पराउँछु भन्दै पछि लाग्न लाज लाग्दैन?
त्यही कुरा त भन्न खोज्दैछु नि, प्लिज नरिसाउ न के। वास्तवमा म तिमीलाई पहिलादेखि नै मन पराउँथेँ, तर कसरी भन्ने सोच्नै सकिनँ के। त्यसैले मैले सबै कुराहरू साथीलाई सेयर गरेको, साथीहरूले के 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 आइडिया दिए के के, त्यसैले मैले तिमीलाई कहिले ड्रिङ्क गरेर थर्काएँ, कहिले बुढो भएको एक्टिङ गरेँ। त्यसैले अस्ति केही उपाय नलागेर ठुलै रोग लागेछ भन्दा केही सिम्पथी पाइन्छ कि भनेर एड्स लागेको भन्न पुगेँ। आजसम्म भएको वास्तविक कुराहरू म तिमीलाई सुनाउन चाहन्छु के।
भन्न खोजेको के हो?
वास्तवमा भन्ने हो भने मलाई एचआइभी एड्सै लागेको छैन।
त्यस्तो भनेर कहाँ विश्वास गर्छु र म? मलाई डाक्टरी प्रुफ चाहिन्छ।
मतलब
एचआइभी चेक गरेर आऊ पहिला।
एचआइभी एड्स लागेको रहेनछ भने एक्सेप्ट गर्छौ नि मलाई?
एचआइभी नेगेटिभ रहेछ भने म सोध्छु नि।
Okay okay, thank you thank you thank you, सरी.
पड्काइदिन्छु नि।
ल म गएँ है त चेक गर्न।
जाऊ न त नि।
कस्तो मान्छे रहेछ यार, तेरो गर्लफ्रेन्डको बडीको पार्ट बाँड भनेको होइन नि त, हामीले त दुःख सुख बाँड पो भनेको हो।
त्यही त।
ए हो, त्यसो भन्न त, त्यसो भने भए त अघि नै भन्थे नि।
ए अब त भन्न यार।
त्यही त।
होइन हौ पले, के भयो तँलाई? जतिखेर नि नाचिरहेछ। यसको त फुस्के लाग्दछ, जहिले देख्दा नि।
नाचिरह हुन्छ।
सोध्नु सोध्नु थाहा भइहाल्छ नि।
ओए पले, के भएछ?
भन्न भन्न।
देखिनस् खुसीले नाचेको, ए ए ए गुन्टेको जोइ, ए पहिला आएको, ए गुन्टेको जोइ, ए पहिला आएको, गोइ गोइ।
के खुसी हो हामीलाई पनि भन्न।
भन्दिनँ मेरो खुसीको कुरा, आफै खुसी हुन्छु आफै नाच्छु। ओए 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 ओए।
कस्तो मान्छे होला, हामीसँग भन्न नहुने हो। साथी भएर त दुःख सुख बाँड्नु पो पर्छ।
दुःख सुख बाँडेर सुख बाँड्दा चाहिँ आदि म पाउला भने होलास्। मेरो गर्लफ्रेन्ड हुने भई अनि के तिमीहरूलाई म गर्लफ्रेन्ड बाँडौँ? टाउकोतिरको बाँडौँ कि खुट्टातिरको बाँडौँ? नाइ, दुवै बाँड्दिनँ, दुवै राम्रो छ।
कस्तो मान्छे रहेछ यार, तेरो गर्लफ्रेन्डको बडीको पार्ट बाँड भनेको होइन नि त, हामीले त दुःख सुख बाँड पो भनेको हो।
त्यही त।
ए हो, त्यसो भन्न त, त्यसो भने भए त अघि नै भन्थे नि।
ए अब त भन्न यार।
त्यही त, के भयो फेरि भन्न यार।
अस्ति मलाई HIV AIDS लागेछ भनेर बिच्क्या थिएँ नि, अहिले त पुरा लाइनमा आयो नि त केटी हो।
अनि के भनी त?
HIV एड्सको रिपोर्ट लिएर आऊ भनेपछि यदि नेगेटिभ भए पनि सोध्छु भनेपछि।
फुइक्क सोध्छु मात्र पो भने रहेछ त, I love त भनेकै छैन रहेछ त।
केटीले सोध्छु भनेपछि यस भनेको बुझ्नुपर्छ के केटा हो। यदि नो भन्ने भए सोध्छु भन्दै भन्दिनँ थिएँ नि, सिधै नो भनिदिन्थेँ। अब चाहिँ मेरो ल पर्ने भयो, पर्ने भयो होइन, परिसक्यो भन्नुपर्छ।
पारु, के हो मैले तिमीलाई निकै तनावमा देखिन्छु,
केही पनि होइन।
अनि के हो त्यो?
म सोध्दैछु के हो यो?
सिर्जना, तिमी यो ग्रिटिङ देखेर मुड अफ भएको हो? उसले त मलाई दसैँको कार्ड पो दिएको हो त। छा, अब यति कुरामा पनि तिमी मुड अफ हुने? फेरि सिर्जना मेरो पर्सनल सेक्रेटरी हो पारु।
पर्सनल सेक्रेटरीले दसैँमा कार्ड नै पठाउने चलन छ र हाम्रो अफिसमा।
आफ्नो पर्सनल सेक्रेटरीले दसैँको उपलक्ष्यमा कार्ड पठाउनु यो ठुलो कुरो होइन पारु।
अनि अरू के के दिन्छ त हजुरको पर्सनल सेक्रेटरीले?
ओहो पारु, तिमी यस्तो कुरामा माइन्ड गर्न मिल्छ? कमन पारु, के तिमीलाई मेरो कुरामा विश्वास लाग्दैन? प्लिज यस सानो कुरामा तनाव नगर न प्लिज पारु।
ओ my God, अब हुँदा हुँदा त्यो केटीले उहाँलाई ग्रिटिङ्स समेत पठाउन थालिसके।
मलाई त पहिले नै शङ्का थियो त्यो केटीको चालीमाली ठिक छैन भनेर। चाहिने भन्दा बढी नै केयर गर्न खोज्दैछ अनि चाहिने भन्दा क्लोज हुन खोज्दैछ। आखिर आज आएर मैले गरेको शङ्का ठिक रहेछ भनेर देखाइ छोडी। म पनि कति सोझी, उहाँले त्यस्तो केही होइन भन्ने बित्तिकै विश्वास गरिहालेँ। हुन त विश्वासमै अडेको जिन्दगीमा आफ्नैको विश्वास नगरेर पनि के गर्नु र, अनि आफ्नैबाट विश्वासघात हुँदा पनि के गर्नु र, टुलु टुलु हेरेर बस्न बाहेक। अह, म त टुलु टुलु हेरेर बस्न सक्दिनँ। दुधको दुध पानीको पानी छुट्याएरै छोड्छु। त्यसले के गर्न खोजेको रहेछ हेरौँ न त म पनि।
मलाई नै हिजो आज यस्तो फिल हुन लाग्यो, म कतै त्यो सिर्जनासँग बढी क्लोज त हुन लागेन। उता घरमा पारुले शङ्का गरेको कुरा कतै ठिक त होइन? तिमी यो ग्रिटिङ देखेर मुड अफ भएको हो। उसले त मलाई दसैँको कार्ड पो दिएको हो त। छा, अब यति कुरामा पनि तिमी मुड अफ हुने? फेरि सिर्जना मेरो पर्सनल सेक्रेटरी हो पारु।
पर्सनल सेक्रेटरीले दसैँमा कार्ड नै पठाउने चलन छ र हाम्रो अफिसमा?
आफ्नो पर्सनल सेक्रेटरीले दसैँको उपलक्ष्यमा कार्ड पठाउनु यो ठुलो कुरो होइन पारु।
अनि अरू के के दिन्छ त हजुरको पर्सनल सेक्रेटरीले?
मलाई नै हिजो आज यस्तो फिल हुन लाग्यो, म कतै त्यो सिर्जनासँग बढी क्लोज त हुन लागेन। उता घरमा पारुले शङ्का गरेको कुरा कतै ठिक त होइन? मलाई लाग्छ सिर्जना रोमान्टिक केटी छे। म उसँग चाहिने भन्दा बढी खुल्दैछु। यदि यो क्रम जारी रह्यो भने मेरो पारिवारिक सम्बन्ध नै तहस नहस हुन सक्छ। त्यसैले म यो कुरामा सचेत हुनैपर्छ। हुन त मैले त्यस्तो के नै काम गरेको छु र, हामी बीच कुनै अनैतिक सम्बन्ध भए पो त, खालि अलिकता बढी क्लोज मात्रै भयो कि भन्ने मात्र हो। सिर्जना अफिसको राम्रो स्टाफ हो। म उसलाई एकैचोटि एक्सन लिन मात्र मिल्दैन। बिस्तारै कुनै उपाय निकालेर नजिक हुनबाट बच्नुपर्छ। हो, मैले कुनै न कुनै उपाय निकाल्नुपर्छ।
ओए बसुने, कहाँ जानु भाइ त?
ओ यार, ओहो यार, कहाँ जाने? आफ्नो त काम गरेर खानुपर्ने मान्छे काम गर्न जाने।
हो र, म त गर्लफ्रेन्ड भेट्न जान्ला। ल राम्रोसँग काम गर्ने, जिन्दगी बनाउनु पर्छ, जे पनि बिजी हुनु पर्छ, बिजी हुनुपर्छ है।
ल ल, अल the best. ल ओके,
गएँ।
ओके।
रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रित्तो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कलाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास। विश्वास।